भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम र त्यसै गरी लम्कीको लम्की एफएम र त्यसै गरी हामीलाई यतिखेर भिडियो मार्फत देश तथा विदेशमा हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तावना राजस्थानक र हामी दुवै विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ, यहाँहरू सबैलाई थाहा छ। र खास गरी हामीले विभिन्न विषयवस्तुमाथि कुराकानी गरिरहँदा सुदूरपश्चिम महोत्सव सुरु भयो, तर सुदूरपश्चिम महोत्सवमा चाहिँ पार्किङ स्थलका लागि लिएका जुन चाहिँ सम्झौतामा हेर्ने हो भने उहाँहरूले चाहिँ 60-40 को त्यहाँ चाहिँ भागबण्डा छ। यो यथार्थ कुरा तपाईँहरूलाई आन्तरिक कुरा भन्दैछु, जसको कुनै टेन्डरमा चाहिँ मोलमलाई हुँदैन, त्यसको चाहिँ टेन्डर लिनका निम्ति पैसा तिर्नु पर्दैन, तर त्यो टेन्डर लिए बापत 60% चाहिँ उद्योग वाणिज्य सङ्घ, 40% चाहिँ स्टल लिएको, अर्थात् त्यो चाहिँ पार्किङ जसले लिएको छ त्यसले प्राप्त गर्छ। यो आन्तरिक कुरा आम जनतालाई मैले भन्दैछु। तर त्यहाँ पनि आर्थिक घोटाला भएको यतिखेर प्रश्न बाहिर आइसकेको छ। पार्किङका लागि, मोटरसाइकल पार्किङका लागि 20 रुपियाँ लिनुपर्ने ठाउँमा 30 रुपियाँ लिएको देखियो। यो परिस्थितिमा हामी आज यस विषयमा कुरा गर्दैछौँ। प्राविधिक मित्रले मलाई के सङ्केत गरिरहनु भएको छ, प्रेमाले मगरको चाहिँ यतिखेर स्विच अफ छ भन्दै हुनुहुन्छ। प्लिज म त्यो विषयमा आउँछु एकैछिनमा, हामी आजका अतिथिसँग एकैछिनमा कुराकानी गर्छौँ। तर त्योभन्दा पहिले म एउटा विषय प्रवेश गर्दैछु। सुदूरपश्चिम महोत्सवमा चाहिँ लिएको पार्किङ स्थलमा चाहिँ आर्थिक घोटाला भएको कुरा यतिखेर बाहिर आएको छ। यसको आज स्टिङ गर्न पनि मैले साथीहरूलाई भनिसकेको छु, जहाँ चाहिँ पार्किङका लागि 20 रुपियाँ लिनुपर्ने हो, तर त्यहाँ पनि बेइमानी गर्दै पार्किङ जसले लिएको छ, जहाँ चाहिँ बिना फोकटको पैसा, जहाँ चाहिँ तपाईँको उद्योग वाणिज्य सङ्घलाई पैसै तिर्नु पर्दैन त्यो चाहिँ टेन्डर प्राप्त गर्नका निम्ति, जहाँ पनि आफ्ना निकटका मान्छेलाई चाहिँ काखी च्यापेर त्यो दिइएको छ, त्यो कुरा पनि आज म तपाईँहरूको माझमा भन्दैछु। यो किसिमको आर्थिक अनियमितता यसपटक उद्योग वाणिज्य सङ्घले गरेको बाहिर आएको छ। 20 रुपियाँ पार्किङका लागि लिएको ठाउँमा 30 रुपियाँ लिएको छ, यो गलत भएको छ। यस विषयमा रहेर हामीले कुराकानी गर्यौं, जानकारी मात्रै गरायौं भने अर्को विषय आज तपाईँहरूलाई जानकारी गराउँदैछु। धनगढी उपमहानगरपालिकाका मेयर र कार्यकारी अधिकृतको बीचमा यो आन्तरिक कुरा तपाईँहरूलाई एक्सक्लुसिभ यतिखेर म भन्दैछु, जुन हिजो रातिको मात्रै कुरा हो। आज बिहान मात्रै कार्यकारी अधिकृत अब काठमाडौँ जाँदै हुनुहुन्छ। यो विवाद चुलिएको छ, बाहिर आएको छ। कर्मचारीलाई चाहिँ दुई तह बलुवा गरेको भन्ने कुराहरू आएको छ, जुन मेयर साहबलाई अधिकारै छैन। यस विषयमा रहेर आज हामी स्टिङ गर्दैछौँ। त्यसका लागि मैले रिपोर्टरहरूलाई, हाम्रा साथीहरू आज जाँदै हुनुहुन्छ यस विषयमा। कार्यकारी अधिकृत चक्रपाणी पाण्डे जुन चाहिँ हुनुहुन्छ, चक्रपाणी पाण्डे, उहाँ चाहिँ आज भनौँ न धनगढी उपमहानगरपालिका छोडेर आज बाहिर जाँदै हुनुहुन्छ, काठमाडौँ जाँदै हुनुहुन्छ। त्यस विषयमा रहेर विषयमा कुराकानी गर्छौँ। धनगढी उपमहानगरपालिकाका मेयर र कार्यकारी अधिकृतको चाहिँ यतिखेर विवाद चुलिएर बाहिर आएको छ, जहाँ चाहिँ स्थानीय तहका कर्मचारीलाई सङ्घीय कर्मचारी समायोजन ऐन हेर्ने हो भने एक तहभन्दा माथि चाहिँ बढुवा गर्न पाइँदैन। तर धनगढी उपमहानगरपालिकाले नगरपालिकाका मेयरले चाहिँ खास गरी भन्ने हो भने 18 गति आन्तरिक गोप्य यो सूचना राख्दै उहाँले चाहिँ यो प्रेसर दिनुभएको रहेछ कि तपाईँले यो पद जो चाहिँ दुई पद सातौं तहलाई चाहिँ 9 तहसम्म बढुवा गरिएको छ, त्यस विषयलाई रहेर चाहिँ कुराकानी उहाँले चाहिँ प्रेसर दिनुभएछ। त्यसपछि चाहिँ उहाँले चाहिँ गर्न मान्नु भएन कार्यकारी अधिकृतले। त्यसपछि चाहिँ उहाँ चाहिँ आज विवाद चुलिएपछि उहाँ नसक्ने कन्डिसनमा यो कार्यान्वयन गर्न सक्दैन, म चाहिँ बरु काठमाडौँ जान्छु भनेर उहाँ चाहिँ आज काठमाडौँ जाँदै हुनुहुन्छ। सँगै अर्को विषयमा यतिखेर म कुराकानी गर्दैछु। नेपाल भारतको विषयमा रहेर कुरा गर्ने हो भने सिमानाका विषयमा बोल्नु न, तर भेनेजुएला जुन देशको अहिले पनि अर्थतन्त्र हेर्ने हो भने अत्यन्तै कमजोर छ, जहाँको जीवनस्तर अब त्यहाँका जनताको जीवनस्तर अत्यन्तै नाजुक छ। त्यस देशको बारेमा हाम्रा नेताको चासो देख्दा मैले हिजो पनि फेसबुक स्ट्याटस राखेको थिएँ कि वास्तवमै हाम्रा नेताहरू देश र जनताका लागि भन्दा परराष्ट्रका लागि बढी विज्ञ बनेका देखिन्छन्। सिमाना आज मिचिँदैछ। कञ्चनपुरको डोके बजारमा चाहिँ एक लौटी रूपमा चाहिँ भनौँ न बाँधहरू खनिँदैछ, तर त्यस विषयमा हाम्रा नेताहरू बोल्नुहुन्न। तर भेनेजुएला जुन यहाँबाट 5000 किलोमिटर टाढा छ, त्यस भनौँ न त्यो देशको बारेमा बढी चासो राखेको देख्दा बडो दुःख लागेर आए। यस विषयमा पनि एकैछिनपछि म कुराकानी गर्छु। तर पछिल्लो समय डिपिटी खोपबाट एकजना बालकको मृत्यु भएको छ, यो विषय हो। खास गरी यो रिपोर्ट प्राप्त भएसँगै लम्कीचुवा नगरपालिका वडा नम्बर 1 को यो घटना हो, जहाँ चाहिँ 6 महिने बालक विनोदको चाहिँ भनौँ न खोपका कारण, डिपिटी खोपका कारण मृत्यु भयो र त्यो मृत्युको कारण के हो, यस विषयमा रहेर पहिलो अंशमा हामी कुराकानी गर्छौँ। त्यसपछि म अन्य विषयमा रहेर कुराकानी गर्छु। यतिखेर हामीसँग कुराकानीका लागि बलिया स्वास्थ्य चौकीका चाहिँ जो चाहिँ त्यहाँको प्रमुख हुनुहुन्छ, यतिखेर हामीसँग प्रत्यक्ष कुराकानीका लागि हुनुहुन्छ गगांराम उपाध्याय हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। गङ्गारामजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ गङ्गारामजी?
हजुर हजुर।
यो जुन बच्चाको मृत्यु भएको छ, यो खोपका कारणले मृत्यु भयो भनेर आफन्तहरूले पनि भनेका छन्, त्यहाँका स्थानीयले पनि भनेका छन्। तपाईँलाई म त्योभन्दा पहिले एउटा आवाज सुनाउन चाहन्छु, प्लिज यो सुनिदिनु होला, त्यसपछि तपाईँलाई अझ सहज हुनेछ यो बहसमा कुराकानी गर्न।
त्यो
घटना कसरी भयो भन्यो भने नाति मेरो राम्रै थियो होइन, राम्रै यही हो खटिया खेल्ने, यसमा पनि नटाउने क्या फर्किन लाग्थ्यो। त यस्तो मुख सुता पनि यस्तो खेलिरहेको थियो, हो यस्तै उजिलो उजिलो हुन लाग्थ्यो। आज त मेरो छोराको सुई लाउने हो भन्यो, खानासाना खायो, भाँडासाँडा फालेर त्यसले नाति लगेर गयो है। सुई त कति बेला लायो, 3 घन्टापछि आयो। त्यो आएदेखि नानी एकैचोटि त आउँदा आउँदै त रोइन है, त्यति रोइन। दगाली कान्छी ठिकै यहीँ आएको थिए, 3 घन्टा बसेर आई, सुई लाउन गएन, निउ पारेर कहाँ बसेर आयो भनेर त्यसले त्यस्तै गिजाउने बानी, त्यसले समायो एकछिन त्यो नानीलाई खेलायो अनि ला भनेर छोडेर गयो। म पनि त्यसकै पछाडि गडामा घाँस काट्न गएँ। पछि आउने बेला रोएर यसलाई खाना बनाउन नदिएर समाएर हिँडेको थियो। त्यहाँबाट त्यो हिँड्दा हिँड्दै अनि पछि मैले समाएर यसले खाना बनायो। खाना पनि पालो पालो मैले समाएर त्यसले खायो, त्यसले समाएर मैले खाएँ खाना। त्यो रोएर कति बसिनँ के। अब मैले भने किन रोयो भनेर अब अस्ति पादिने रोथ्यो रुन त के अरे उही गान्टो थियो, अनि त्यहीमा नलगाइदियो भन्दा नि के हुन्न भनेर त्यहीमा सुई लगाइदियो, त्यही भएर दुख्यो र रोयो भन्यो। अब होइन होला त भन्यो मैले, सुई लगाएर रोएको भन्यो। अब बुढाबुढीको थाकेको अनि सुतिहालेँ म। त्यहाँ त त्यो नानी रोएकै थियो रोएकै थियो, त्यहाँ त रोइराख्यो भनेर फेरि उठाएँ यसलाई, भुइँमा आएर उठाएँ, सुन्दै यो तलै सुत्थ्यो, म माथि सुत्थेँ। अब त्यहाँ त आएर उठाएँ, त्यहाँ फेरि।
यो आवाजसँगै अर्को आवाजलाई पनि मैले यहाँनिर तपाईँलाई सुनाइहालेँ।
मेरो नाम प्रेमबहादुर आले मगर।
बच्चाको हजुर के?
म उस बच्चाको ठुलो बुवा, मेरो भाइको छोरो।
अनि के भयो खास घटना, यो कसरी भयो?
यो घटना कसरी भयो भन्दाखेरि यो 20 गतेको खोप लाग्यो। खोप लागेपछि अब हल्का बच्चा नर्मल रुए जस्तो गर्यो। अब पहिला पनि खोप लगाउँदा बच्चाहरू नर्मल रुए जस्तै गर्ने, त्यही सोच भयो। त्यही भएर चाहिँ अनि पछि साँझ बेलुकातिर बढी बेसरी रुन थाल्यो। रुँदा रुँदा अब त्यही हो, अब बच्चाले अब खोपको पीडाले रोयो होला भन्ने कुरा बोलाउने कुरा भयो। बोलाउँदा बोलाउँदै राति चाहिँ 11-12 बजेतिर अनि बच्चा चाहिँ सुतेको सुतेको सुतै भएछ।
जसो यो घटनापछि स्थानीय सरकार, स्थानीय निकाय कुनै आए?
आउनुभएको थियो, मेयर साहब पनि आउनुभएको थियो, वडा अध्यक्ष पनि आउनुभयो, अनि इङ्ग्लिस फ्याक्टरी पनि आउनुभएको थियो, अनि भल्का स्वास्थ्य चौकीदारहरू पनि आउनुभएको थियो। हेर्ने कुरा अनुसन्धान गरौँला भन्ने कुरा गर्नुभयो। खै आज जिल्लाबाट, जिल्ला जनस्वास्थ्य कार्यालयबाट आउँछु भन्ने कुरा भएको छ, अनि प्रदेश सरकारबाट पनि आउनुभएको थियो। तर खै अब हेर्ने भन्ने कुरा भएको छ, हेर्ने मात्रै भएको छ। पोस्टमार्टम चाहिँ भयो, तर पोस्टमार्टमको चाहिँ अब ल्याब परीक्षणको लागि काठमाडौँ पठाउने भन्ने कुरा भएको छ। तर अन्य यो परीक्षणहरूभन्दा पनि यो चाहिँ अलिकति सरकार र अन्य बच्चाहरूको लागि पनि एकदमै गहकिलो विषय भएको कारणले गर्दा यो छिटो भइदिएको भए त हामी अलि आम जनताहरू र अन्य आमाहरू पनि खुसी हुन्थे यो कुरामा।
मेयर साहबले के भन्नुभयो?
उहाँले पनि अब प्रोसेस हामी गर्छौँ, हामी अगाडि चाहिँ कुरा गर्छौँ भन्नुभएको छ।
अब यो विषय आइसकेपछि हामीले यस विषयलाई रहेर कुराकानी गर्दैछौँ। गङ्गारामजी, बच्चाको मृत्यु कसरी भयो ठ्याक्कै भन्नुहोस् त।
हजुर,
त्यो खोपका कारणले मृत्यु भयो भनेर उहाँहरूले आफन्तहरूले दाबी गर्दै हुनुहुन्छ होइन?
त्यो हामी दुखी छौँ बच्चाको मृत्युमा पत्रकारजी होइन। अब त्यो एउटा मानिस, त्यो मानिसको मृत्यु भएको छ, सबैको मर्माहत भएका छौँ। किनभने कुनै पनि कारणले मानिसको मृत्यु हुन भने एउटा खोप जस्तो संवेदनशील विषय, त्यो जीवन रक्षाको लागि लगाउने खोप लगाइएको छ र त्यसले मृत्यु भएको भन्ने कारण त्यहाँ फैलाइएको छ। तर त्यो के भनेपछि अनुसन्धान नभएसम्म अब के कारणले भयो भनेर हामी भन्न सक्छौँ। हामी एउटा खोप केन्द्रमा खोप लगाउने साधारण स्वास्थ्य कार्यकर्ता हौँ, तर तालिम प्राप्त त हुन्छौँ होइन। तर त्यो कसरी
तर त्यहाँ सिकुवाहरूलाई तपाईँहरूले पठाउनु भयो नि त गङ्गारामजी, किन त्यस्तो गर्नुभएको भन्नुहोस् त? सिकुवा पठाउने हो गाउँ गाउँमा तपाईँहरूले, गाउँको मान्छेहरूलाई तपाईँहरूले स्वास्थ्य उपचार राम्रो गर्ने कि तपाईँहरूले चाहिँ त्यहाँ लगेर चाहिँ दुःख दिने जनतालाई, जनताका छोराछोरी मार्ने?
सिकुवाहरू त हामी खोपमा पठाउँदैनौँ। हामी खोप कार्यकर्ता 3 जना पठाइएको थियो त्यसमा, तिनीहरू तालिम प्राप्त नै हुन्। अब त्यो अरू स्वयंसेवकहरू पनि त्यहाँ अब सहयोग गर्न गएका हुन्छन्। अब उनीहरूले अब लगाए लगाएनन् भन्ने कुरा हामीलाई त्यो थाहा भएन होइन पत्रकारजी।
त्यहाँ त सबैले भन्दै हुनुहुन्छ सिकुवा हो। तपाईँलाई अर्को म अडियो सुनाउन चाहन्छु, यहाँनिर ठ्याक्कै सिकुवाले नै लगाएको भनेर उहाँहरूले दाबी गर्नुभएको छ, यो सुन्नुहोस्।
मेरो नाम अस्मिता खत्री हो। 9 महिनाको दादुरा खोप लगाएको। रातभरि रोयो र त्यो घाउ पनि सेके मैले। चिसो पानीले सेक्दाखेरि पनि कम भएन। अनि हिजो चाहिँ छाती खराब भनेर लालरत्नबाट अब ऊ भयो होइन, त्यसमा अक्सिजन दिनुभयो डाक्टरले। अनि रातभरि आज रातभरि ज्वरो पनि आइरहेछ, आङमा रातो रातो भएर त्यो घाउको वरपर त्यो सुई लगाएको ठाउँमा रातो रातो पनि निस्किरहेछ।
जो सुई लगाउने मान्छे हुन् ती मान्छे तपाईँ कहाँ आए कि आएनन्? त्यसपछि सम्बन्धित मान्छेहरू त्यहाँका
त्यहाँका सम्बन्धित मान्छेहरू आउनुभएको छैन।
आउनु भएन?
नै हिजो आउनु भएको छैन, तर आउनुपर्छ भन्ने कुरो हो होइन। जसरी पनि उहाँले आउनु पर्यो यहाँ। उहाँ म्याडमले के भन्नुहुन्छ अरे, मैले लगाएको खोप हो होइन, अनि सिकाउटीहरू लगाएको होइन भनेर भन्नुभयो। हामीलाई थाहा छ सिकाउटीहरू लगाएको खोप हो भनेर। उहाँ म्याडमले त्यस्तो किन भन्नुभयो, यहाँ आउनु पर्यो भन्ने हाम्रो मान्यता।
म्याडमको नाम थाहा छ को हुन् भनेर?
पद्मा म्याडम। अरू सिकाउटीहरू हुन्।
तपाईँ आफै बच्चालाई लगाउन जानुभएको थियो नि होइन?
हजुर, म आफै गएको थिएँ। अरूभन्दा त्यो बच्चालाई लाउँदाखेरि त्यो गाना देखेर हामीले के भनेको भने चाहिँ गानामा लाउन बन्छ कि नै म्याडम, नलगाउनु गानामा भन्दाखेरि के हुँदैन, घर गएर सेक्ने भनेर पनि भन्नुभएको उहाँ म्याडमले।
पद्मा म्याडमले लगाउनु भयो कि अन्य?
अरू म्याडम सिकाउटीहरू लगाउनु भयो।
अब सुन्नुभयो गङ्गारामजी, सिकाउरूहरूले चाहिँ लगाएको भनेर भन्दै हुनुहुन्छ नि त उहाँहरूले त।
स्वास्थ्यकर्मीहरू सिकाउटे हुँदैनन् हजुर, तालिम प्राप्त गरेर प्रत्येक इन्स्टिच्युटबाट आएका हुन्छन्, उनीहरू मान्यता प्राप्त हुन्छन्, उनीहरूलाई अब नेपाल सरकारले तालिम पनि दिएको हुन्छ। अब त्यो नयाँ मान्छे कोही देखेपछि अब उहाँहरूलाई पनि त्यस्तो लाग्यो होला होइन हजुर।
तर एउटा कुरा नि मलाई भन्नुहोस्, ठिक छ, अब त्यहाँ तालिम प्राप्त होला नि कसले, अब कोही टेक्निकली मिस्टेक भयो होला, त्यो अनुसन्धानमा जारी छ, पोस्टमर्टम भइसकेको छ, तर यो समस्या किन आयो भन्नुहोस् त? एउटामा मात्र भए भए ल यो चाहिँ पहिले नै यो किसिमको समस्या थियो होला भन्न पनि हुन्थ्यो। अब त्यहाँ चाहिँ के देखियो भने जुन ठाउँमा योभन्दा पहिले इन्जेक्सन लगाएको थियो त्यही ठाउँमा फेरि सुई लगाएको रहेछ, जुन इन्फेक्सन फेरि बढ्यो र त्यो जुन खोप दिइरहेको छ डिपिटी खोप होइन, जुन चाहिँ 6 महिने 9 महिने बालबालिकाहरूलाई चाहिँ दिइरहेको छ, यो भ्यागुतेका विरुद्ध होइन, अन्य के के का विरुद्ध, धनुषटङ्कारका विरुद्ध, के के का विरुद्ध दिइन्छ, अलिकति भन्नुहोस् त यो खोपको बारेमा।
हजुर, 11वटा सरुवा रोग विरुद्ध नेपाल सरकारले खोप चलाएको छ अहिले। ती रोगहरूको अब खोप दिने पाटो फरक फरक हुन्छ। तर के हुन्छ भनेपछि अब डिपिटीको खोप दिने पाटो 3 पटक दिनुपर्छ डिपिटी खोप, तर त्यसको खोप दिने पाटो एउटै हुन्छ, फरक फरक हुँदैन।
जन्मेको 1 महिनामा, त्यसपछि कति कति एक एक महिनाको फरकमा होला, जन्मेको 1 महिनामा त्यसपछि एक एक महिनाको फरकमा हो, कस्तो?
1.5 महिनाबाट सुरु हुन्छ पहिलो खोप, त्यसपछि एक एक महिनामा लगाएर 3 पटक लगाउनु पर्छ।
हो।
त्यो लगाउने पाटो एउटै हुन्छ।
तर एउटै ठाउँमा तपाईँहरूले डबल डबल लाउनु भयो नि त, त्यो इन्फेक्सन भाइरल भनौँ न अझ त्यो फैलियो रे क्या?
होइन, त्यो त हाम्रो स्ट्यान्डर्डै त्यही हो नि त, डब्लुएचओले तालिम दिएको छ, फरक बाटोमा लगाउनु मिल्दैन। अब जुन बाटोमा लगाएको हो नि त्यही बाटोमा सोही खोप लगाउनु पर्छ।
अनि यो तपाईँहरूले यसको चाहिँ भनौँ न परीक्षण नै नगरिकन डाइरेक्ट किन लगाउनु भएको? त्यसको त्यो हुन्छ नि एउटा प्रुफ नगरिकन त्यत्तिकै लाउने, अनि बच्चाहरूमा चाहिँ त्यो बिबिराहरू आउने, रातो रातो फोकाहरू आइरहेको छ, शरीरभरि झमझम झमझम भइरहेको छ रे, रिगैटाहरू लागिरहेको छ, बच्चाहरूले भोमिट गरिरहेको छ। यो परिस्थितिपछि त अहिले टिकापुर अस्पतालमा पनि एकछिनपछि म त्यहाँको मेसुसँग कुराकानी गर्दैछु, के छ अवस्था त्यहाँको बच्चाहरूको भनेर होइन। अब तर यो समस्या किन आयो यस्तो भन्नुहोस् त, खोप लाउने बित्तिकै?
डब्लुएचओले प्रमाणीकरण गरिसकेपछि मात्रै हामीले त्यो कार्य गर्ने, उहाँहरूले तालिम दिएपछि औषध भ्याक्सिनहरू दिएपछि मात्रै हामीले लगाउने हो। अब यो डब्लुएचओको प्रमाणीकरण भएको कुरालाई हामीले अनुसन्धान गर्नु मिल्दैन हजुर होइन। यसको लागि हामीले अब यो आज पठाउँदैछौँ भिसरा र भ्याक्सिनहरू काठमाडौँ पठाउँदैछौँ।
तर खोप अहिले बन्द गर्नु भएको छैन त्यहाँ?
हजुर, खोप बन्द गरिएको छ यहाँ। हामीले यो महिना हामी खोप
एउटामा दुईटामा भइदिएको भए ल यो एउटा भनौँ न समस्या हो भन्नुहुन्थ्यो, तर सबै धेरै बच्चाहरूमा बिरामी भएको तपाईँले पनि पढिरहनु भयो होला, धेरै समाचारहरू आइसकेको छ बाहिर। टिकापुर अस्पतालमा धेरै बच्चाहरू चाहिँ यतिखेर अक्सिजन लिएर चाहिँ उहाँहरूलाई ज्यान रक्षा गरिँदैछ, यी किसिमका समाचारहरू आएका छन्। हाम्रा रिपोर्टरहरू त्यहाँ हुनुहुन्छ, लम्की एफएमले चाहिँ यो खबर हामीलाई पठायो, त्यसपछि हामी यस विषयमा बोल्दैछौँ। अब एउटा कुरा मलाई भन्नुहोस् त, तपाईँले यो जुन अहिले त्यहाँ हेरिरहनु भएको छ, अब यो समस्यालाई लिएर त्यहाँका जनता आक्रोशित छन्, त्यहाँका जनताको भनाइ के छ?
जनताको भनाइ अब छिटो अनुसन्धान हुनुपर्छ, यो कसरी घटना भयो, यो दुःखद घटनालाई अब अरूलाई बाँकी यसभन्दा पछाडि बच्चाहरूलाई पनि यस्तो नहोस् होइन, उहाँहरूलाई पनि खोप लगाएपछि यस्तो घटनाहरू नहोस्, उहाँहरूको मृत्यु नहोस् र यो अन्य समस्याहरू नआओस्, यो छिटो यसको निराकरण गरिदिनुपर्छ भन्ने बुद्धिजीवी जनता, स्वास्थ्यकर्मी सबैको राय।
पीडित परिवार जो हुनुहुन्छ, जसको बच्चा बितेको छ त्यहाँ जानुभयो कि भएन? जसको बच्चा नै छैन अहिले, अब त्यो घर परिवारलाई भेट्न सान्त्वना दिन जानुभयो कि भएन तपाईँहरू?
म गएँ हजुर, म त पत्रकार थिएँ, हिजो पनि गएँ, अस्ति पनि गएँ होइन। म त उहाँहरूलाई भेटिरहेको छु, सँगै छु म पनि। उहाँहरूको भनाइ के छ भने चाहिँ अब यस्तो घटनाहरू नहोस् होइन, अब नेपाल सरकारको यो कार्य हो र अब तपाईँहरूको कस्तो कमजोरी हो, त्यसको लागि पनि अब छिटो हामीलाई यो जानकारी गराउनुपर्छ।
भने उहाँहरूले क्षतिपूर्ति पनि माग्दै हुनुहुन्छ, के छ अहिले उहाँहरूको भोइस के छ?
अहिले उहाँहरूले क्षतिपूर्तिको कुराहरू केही गर्नु भएको छैन, उहाँहरूले छिटो अनुसन्धान गरिसकेपछि मात्रै उहाँ अब हामी पछि प्रक्रिया बढ्छौँ भन्नु भएको छ।
ए, अब त्यो भनेपछि त्यहाँका गाउँलेहरूलाई पनि तपाईँहरूले कन्भिन्स गरिरहनु भएको हो?
कन्भिन्स हामीले गरेका छैनौँ, उहाँहरूको अधिकारको कुरा हो होइन, उहाँको घटना भएको छ, उहाँको आफ्नो आफन्त गुमाउनु भएको छ, उहाँहरूलाई पीडा छ अहिले। अब उहाँहरूको मागलाई अब उहाँहरूको माग सरकारसँग हुन्छ, सरकारसँग राख्न पाउनुहुन्छ, उहाँले आफ्नो पीडाहरू पोख्न पाउनुहुन्छ, त्यसको लागि हामीले उहाँहरूलाई कन्भिन्स गर्ने त कुरै भएन।
अनि त्यो बच्चाहरू अस्पताल छन्, त्यहाँ जानुभयो कि भएन तपाईँ?
हजुर गएँ, म टिकापुर गएर बच्चाहरूलाई पनि मैले आफैले त्यहाँ बच्चाहरूको अवस्था हेरेर आएँ, बच्चाहरू घर फर्किसक्यो अहिले निको भएर।
भने अहिले सामान्य छ होइन?
अब यो दुखद घटना घट्यो, यसलाई चाहिँ तपाईँहरूले प्रमाणीकरण नै नगरिकन यसरी गाउँमा चाहिँ लग्दा बेला बखतमा चाहिँ मान्छेहरू अब यसको प्रभाव के पर्यो होला तपाईँलाई थाहा छ? मान्छेहरूले अब तपाईँ सरकारले लाउने निशुल्क इन्जेक्सन नलाउने, खोपहरू भनौँ न त्यो भिटामिनहरूको विभिन्न त्यो तपाईँहरूको बेला बखतमा अभियानहरू हुन्छ त्यो नलिने, औषधिहरू सेवन नगरिदिने, यी प्रभावहरू पर्छन्। के भन्नुहुन्छ तपाईँले यस्तो घटनापछि?
अब यसको सर्वपक्षबाट अब यो कमी कमजोरीलाई पनि अब यो यसलाई घटना पछि पनि यस्ता अवाञ्छित घटनाहरू घट्न नदिनको लागि सबै पक्षको सहयोगको आवश्यक छ। किनभनेपछि यो अति आवश्यक कुरा हो। विभिन्न सरुवा रोगले मृत्यु गराउँछ। रोगबाट बच्नको लागि नेपाल सरकारले र WHOले खोपहरू लगाएको छ, औषधिहरू पनि वितरण गरेको छ। यसको लागि अब सानातिना घटनाहरू कमी कमजोरीहरूलाई निराकरण गर्नको लागि अब सबै पक्षको सहयोग र यसलाई अब नियन्त्रण गर्न पनि आवश्यक छ।
भने यो जुन अहिले घटना घट्या छ यसले पनि एउटा नेगेटिभ प्रचार त बनायो होला त्यहाँ, खास गरी आम जनताले पनि भन्न थालेका छन् अब हामी यो औषध नै लिँदैनौँ यस्तो उस्तो भन्ने कुराहरू पनि आएको छ। यस विषयलाई लिएर तपाईँहरू गम्भीर पनि बन्नुपर्छ र खास गरी यस्तो यो अभियानहरू चाल्नुभन्दा पहिले कमसेकम त्यसको चाहिँ एउटा प्रमाणीकरण गर्नुपर्छ जस्तो लाग्छ। यो गरिरहँदा सबै समग्रमा कहीँ कतै गल्ती तपाईँहरूबाट भएको छ कि छैन?
गल्ती हामीबाट पनि स्वास्थ्य कर्मीहरूबाट पनि गल्ती भएको हुन्छ। किन भनेपछि अब हामी गल्ती गर्दैन भन्न मिल्दैन। गल्ती अब यो खोप पनि के छ भनेपछि 100मा 100% नै लगाएपछि यो यसले असर गर्दैन भन्ने पनि छैन। यसले पनि अब केही असर गर्न सक्छ होइन। काम गर्ने मान्छेले पनि म गल्ती गर्दैन भन्न सक्दैन, उसबाट पनि केही कमी कमजोरीहरू हुन्छन्। तर एकदम सतर्कता अपनाउनु एकदम आवश्यक छ सबैले काम गर्ने यो स्वास्थ्य क्षेत्रमा अझै पनि यो सबैले मनन गर्नुपर्छ। अर्को के छ भनेपछि त्यो अवाञ्छित घटनाहरू खोपले हुने भने 1 घन्टाभित्रै हो, 1 घन्टापछि भएकोलाई अवाञ्छित घटना भन्नु। किनभने यसलाई अब तुरुन्तै खोपले असर गर्यो भनेपछि तुरुन्तै 1 घन्टाभित्रै अवाञ्छित घटना हुन्छ। त्यसको लागि केही त्यसबाट सुरक्षित गर्नलाई केही औषधिहरू पनि हुन्छन्, स्वास्थ्य कर्मीहरू पनि हुन्छन् होइन। कुनै ठाउँ
होइन, गल्ती भएको छ भने त्यसलाई चाहिँ भनौँ न कारवाही पनि हुनुपर्छ है। गलत गर्ने कर्मचारी छ भने त्यसलाई कारवाही पनि हुनुपर्छ। किनभने अहिले अब तपाईँहरूको अनुसन्धान जारी छ होइन, यो विषयमा मैले अहिले धेरै बोलिनँ, तर यो घटना जुन भयो यो दुखद घटना भयो, यस्ता कमी कमजोरीहरूलाई चाहिँ सुधार्नुपर्छ र जनतामा पोजिटिभ म्यासेज दिनुपर्छ। हेर्नुहोस् गङ्गारामजी, तपाईँ त्यो क्षेत्रमा चाहिँ क्रियाशील रूपमा चाहिँ काम गरिरहेको एउटा कर्मचारी पनि हो, त्यहाँको प्रमुख पनि हो बलिया स्वास्थ्य चौकीको। हेर्नुहोस् होइन, त्यो क्षेत्रमा जनतामा चाहिँ नेगेटिभ प्रचार भएको छ, त्यसलाई चाहिँ चिर्नुहोस्, जनताको बिचमै काम गर्नुहोस्, सकारात्मक कुराहरूलाई चाहिँ प्रचार गर्नुहोस्, नकारात्मक कुराहरूलाई हटाउनुहोस् होइन। गङ्गारामजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, समय दिनुभयो, thank you so much.
हजुर, दुई कुरा राख्न दिनुको भएकोलाई पनि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, thank you so much, thank you so much. यतिखेर हामीसँग बलिया स्वास्थ्य चौकीका स्वास्थ्य प्रमुख हुनुहुन्थ्यो, यतिखेर हामीसँग गङ्गाराम उपाध्याय हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ कार्यक्रममा। यतिखेर अब हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ, ब्रेकपछि यसै विषयमा केन्द्रित रहेर थोरै कुराकानी अझै गर्छौँ।
सुवर्ण अवसर। ओम हस्पिटल काठमाडौँमा कार्यरत सुगर, थाइराइड, हार्मोन विशेषज्ञ तथा फिजिसियन डाक्टर बजरङ कुमार रौनियार इन्डोक्राइनोलोजी चेक जाँच गर्न धनगढीको देवी कालिका मेडिकल हलमा आउने भएकोले मौकाको फाइदा लिनुहुन जानकारी गराइन्छ।
डाक्टर आउने माघ महिनाको अन्तिम शुक्रबार।
ए मास्टरनी नानी, बुढा मान्छेले वृद्ध भत्ता पाउँछन् रे, कहाँ गएर लिने हो?
ओहो काका, वृद्ध भत्ता, अपाङ्गता भत्ता, एकल महिला भत्ता बाँड्ने काम त ओडा कार्यालयले गर्छ नि। ओडा कार्यालयले त विभिन्न किसिमको तथ्याङ्क संकलन गर्ने अनि सामाजिक सुरक्षा र विकास निर्माणका कामहरू पनि गर्छ नि।
ए लौ, होइन यो वडा कार्यालयले के के काम गर्दो रहेछ र?
ओडा कार्यालयले त स्थानीय र बस्ती स्तरमा विकासको योजना बनाउने, योजना अनुसारको विकास निर्माणका कार्यक्रम चलाउने र त्यस्ता कार्यक्रमको अनुगमन र नियमन गर्ने काम पनि गर्छ।
ए हो र?
अनि अस्ति भर्खरै नाति जन्मेको होइन र काका? बरु नातिको जन्म दर्ता गर्न पनि ओडा कार्यालय नै जानुहोला। जन्म, मृत्यु, विवाह दर्ता, बसाइसराई जस्ता अनेकौं सिफारिस तथा प्रमाणित गर्ने काम पनि ओडा कार्यालयमै हुन्छ नि अहिले त।
वडा कार्यालयको काम, कर्तव्य र अधिकार बारे जानौं र अरूलाई पनि जान्न लगाऊ।
हरेक टोल बस्तीमा रहेका आवश्यकताबारे छलफल गरी त्यस्ता आवश्यकताका आधारमा वस्तु स्तरको योजना छनौट गर्ने कार्य प्रत्येक वर्ष वैशाख मसान्त भित्र हुने गर्छ। त्यस्तै वडा स्तरको योजना छनौट जेठ मसान्त भित्र हुने गर्छ। त्यसैले आफ्नो टोल बस्तीका समस्या र मागहरूलाई स्थानीय विकास योजनामा पार्नका लागि वडा कार्यालयसँग समयमै सम्पर्क र समन्वय गरौं।
टोल बस्ती र वडा स्तरका उपभोक्ता समितिमा सहभागी भई स्थानीय विकास कार्यक्रम राम्ररी सञ्चालन भएको कुरा सुनिश्चित गरौँ।
जानकार बनौं, सहभागी बनौं, स्थानीय विकासका लागि स्थानीय सरकारको साझेदार बनौं।
युएसएड र आईएफईएस को सहयोगमा नेपाल राष्ट्रिय दलित समाज कल्याण संघद्वारा जनहितमा जारी सन्देश।
जहिले नि यो ढोका लाउँदाखेरि चुई चुई आवाजले हैरानै गर्छ भने खै के भएको, बनाउनुहोस् भन्दा सुन्नुहुन्न।
मलाई थाहा छ, यो कचकच सुन्ने दिन गए अब मेरा, किनभने दिया अल्मुनियम वर्कसपबाट नयाँ झ्याल ढोका लिएर आउँछु।
अनि भन्न मात्रै पर्यो कि जान पनि पर्यो? कुरै मात्र गर्नुहुन्छ हजुर।
हुन्छ, आजै जान्छु। हाम्रो यहाँ अर्डर अनुसारका झ्याल ढोका, पार्टिसन, स्ट्रक्चर, ग्लाजिङ तथा काठको चौखटमा पनि झ्याल र ढोकाको पल्ला बनाइन्छ। दिया आल्मुनियम वर्कसप, धनगढी उपमहानगरपालिका 7, अनामनगर, जनआवाज एफएम नजिकै। एकपटक सेवाको मौका अवश्य दिनुहोला। प्रोप्राइटर मोहन चौधरी, 9806403054, नेत्र थापा, 9813586707।
एक महिना होइन, दुई महिना होइन, पुरै वर्ष दिन खाली बसियो। अब त केही आइडिया देऊ न साथी हो।
हेर साथी, मैले भनेको मान्छस् भने बजाज आरी अटो लिएर आइज। अनि सामान ढुवानीका लागि बजाज म्याक्सिमा सी पनि पाइन्छ। खाली पनि बस्नु पर्दैन। हेर, कमाई पनि राम्रो छ।
फेरि सुन्नुहोस्, 20 लाखको जीवन बिमा र 5 लाख स्वास्थ्य बिमाको सुविधा पनि रहेको छ। सम्पर्क दिनेश अटोमोटिभ्स थ्री व्हिलर्स।
फोन नम्बर 091523652, मोबाइल 9802540115।
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ र तातो बहसमा हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ। खास गरी लम्कीमा चाहिँ एकजना बालकको मृत्यु भएको छ, खास गरी खोपका कारणले मृत्यु भएको भनेर आफन्तहरूले भन्दै हुनुहुन्छ। यस विषयलाई लिएर सम्बन्धित निकायको हामी ध्यानाकर्षण मात्रै आज गर्दैछौँ। यतिखेर हामीसँग भवानि जोसि हुनुहुन्छ, निमित्त स्वास्थ्य कार्यालयका प्रमुख हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। स्वास्थ्य अधिकृत हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। भवानि सर, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद सर।
आराम हुनुहुन्छ भवानि सर?
आराम भन्नाले ज्वरो आएर पल्टिरहेको छु, ठिकै छु सर।
ज्वरो आएको छ। ल, यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु म, होइन? तपाईँको स्वास्थ्य लाभ होस्, चाँडै तपाईँलाई सन्चो होस्। मेरो बिहानी पखको यो शुभकामना छ, यहाँलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। भवानि सर, अहिले यो जुन लम्कीको घटना तपाईँहरूलाई अवगत भएको छ कि छैन, त्यो रिपोर्ट आएको छ कि छैन सर, जानकारी प्राप्त भएको छ कि छैन?
हामी सर हिजो अस्ति नै हाम्रो दुईजना साथीहरू चाहिँ खोप सुपरभाइजर र अनि यहाँ फोकल पर्सनै त्यही 4 बजे बेलुकी गएर राति 11 बजे फर्केर आउनु भएको हो। अनि उहाँ हेल्थ पोस्टको साथीहरूसित अनि त्यहाँ बिमारी जुन बच्चा बित्यो उहाँसित र जुन खोप कार्यकर्ता थियो उहाँसित नै सम्पर्क गरेर चाहिँ उहाँहरूसित कोअर्डिनेसन गरेर सबै गरेर आउनु भएको थियो सर। आज पनि अहिले म 8 बजे त्यहाँ फेरि पुनः जाँदैछु सर, सम्पूर्ण विवरण लिनको निमित्त, र हिजो WHO को टिम पनि त्यहाँ गइराखेको अवस्था छ सर।
तर यो घटनाले त यतिखेर त्यहाँको समाजलाई बडो भनौँ न एउटा सशङ्कित बनाएको छ। घटनाले चाहिँ त्यहाँ भनौँ नेगेटिभ प्रचार बढी भएको छ, जनता आक्रोशित छन्। किन यो खोपकै कारणले बच्चाको मृत्यु भयो हो या के हो खास कुरा? त्यहाँ जनताहरूमा एउटा आक्रोश त बढेर गएको छ नि भवानि सर।
सर, अब खोपै भनेर त ठ्याक्क अब इन्भेस्टिगेसन नहुँदासम्म त यही हो भनेर त भन्न सकिँदैन सर। अब त्यही खोपबाट अरू बच्चाहरू पनि त्यही अरू बच्चाहरूलाई पनि खोप लगाएको अवस्था हो सर। अरू बच्चा ठिकै छन्।
तर केही अरू बच्चा पनि त बिरामी भएको कुरा त अवगत भयो होला नि?
न, ठिक भइसके सर, ती बच्चाहरू हिजो नै रेफर भइसकेर घर गइसकेको अवस्था छ सर।
भने त्यो खोपको जुन प्रतिरक्षात्मक जसको क्षमता बढी थियो तिनी चाहिँ सन्चो भए, यसरी बुझ्नु पर्यो नि त। जो अलिकति स्वास्थ्य कमजोर थियो खोपको रियाक्सन भयो, बच्चाको डेथ भयो, यही हो।
अब ठ्याक्कै सर, अहिले अब त्यो माथिको इन्भेस्टिगेसन टोलीले बताउने कुरा हो सर, मैले अब यही हो भनेर त भन्न त सक्दैन सर। अब त्यो इन्भेस्टिगेसन भइरहेछ, हिजो WHO को डाक्टर साहब पनि त्यहाँ जानु भएको छ। अब त्यो हामीले चाहिँ रिपोर्ट सबै लिएर अनि त्यो भाइल जुन हाम्रो खोप लाउने भाइल हुन्छ त्यसको पनि भिभिओमा हेर्दाखेरि त्यो पनि एकदम ठिक छ सर। हामी लिएर पनि आएका छौँ। अहिले पनि अब 8 बजे हामी चाहिँ त्यहाँ गइराखेका छौँ सर। अब सम्पूर्ण विवरण म पछि हजुरलाई चाहिँ पेश गर्छु।
भने के कति कारणले चाहिँ यो मृत्यु भयो भनेर अहिले केही प्रारम्भिक रूपमा भन्न मिल्छ?
अब प्रारम्भिक रूपमा त ठ्याक्कै यही हो भनेर सर अहिले नै भन्ने
तर साँझ दिउँसो चाहिँ बच्चाले खोप लगाएको डिपिटी खोप तपाईँलाई थाहा छ, धनुषटङ्कार भ्यागुते विरुद्ध लगाइन्छ यो खोप, मलाई अलिकति अध्ययन भए अनुसार होइन सर?
हजुर।
अब यो बालबालिका जन्मे नवजात शिशुहरूलाई लगाइने यो खोपमा चाहिँ जस्तो अहिले त्यो बच्चाको मृत्यु भयो, त्यसले चाहिँ अब घर परिवारमा के बित्या छ तपाईँ अनुमान गर्न सक्नुहुन्छ? एउटा दुधे बालक भनौँ न, 6 महिनाको बच्चा, खेल्दै गरेको बच्चा चाहिँ त्यस्तो डेथ भयो, अब बडो दुःखद भएको छ। हामी पनि यो संवेदनशील विषय हो। तर एउटा कुरा नि, जनतामा चाहिँ यो दिउँसो खोप लगायो, साँझ पख गएर घरमा सुत्यो, बिहान उठ्दा बच्चा बित्यो भने यो परिस्थिति अचानक कसरी कोइन्सिडेन्टली हो या यो अचानक कसरी भयो त यो?
अब के भन्नु सर, अब त्यो हामी उनीहरूसित पनि त्यही इन्भेस्टिगेसनकै क्रममा गइरहेछौँ र त्यो खोप कार्यकर्तालाई पनि भन्छौँ। अनि भ्याक्सिनको भाइल त हामीले लिएर त्यसको चाहिँ फोटो पनि खिचेर त्यो भिभिएम जुन हाम्रो भन्छ त्यो एकदमै ठिक पनि छ सर। अरू बच्चालाई पनि अब
अझ गाउँलेहरूले त के भन्न लाग्यो भवानी सर भने सिकारुहरू चाहिँ तपाईँहरूले त्यहाँ भनौँ न कर्मचारीहरू खटाउनु पऱ्यो क्या, स्वयंसेवकहरू?
नै, त्यो त कार्य हाम्रो त्यही ऊ नै हुन्छ, त्यो अनमी नै लाउने, दैनिक लाउने, त्यो प्रत्येक महिना लाउने अनमी नै हुन्छ तिनी, हुन त त्यस्तो त होइन सर। तैपनि अहिले म गइरहेको छु, अब पछि यो डिटेलमा म हजुरलाई
होइन, यो पोजिटिभ चाहिँ होस् है, किनभने नेगेटिभ प्रचार बढी भएको छ जनतामा, किनभने सरकारले दिने निशुल्क खोपहरू होस् या चाहिँ औषधि सेवनहरू होस्, यो झट्टै जनताले बिलिभ गर्दैनन्। र यस्ता घटनाले गर्दा है म तपाईँलाई भन्दैछु होइन। अब यसलाई पोजिटिभ म्यासेज लग्न सक्नुभयो भने सकारात्मक रूपमा मान्छेले बुझ्छन्, एक्सेप्ट गर्छन्। अब जनतामा नेगेटिभ म्यासेज छ, के भन्नुहुन्छ त्यहाँको जनताले? यतिखेर लम्की एफएम मार्फत पनि सुन्दै हुनुहुन्छ, हाम्रो एफएम मार्फत पनि सुन्दै हुनुहुन्छ।
अब हामी सकभर चाहिँ ट्रेन्डै हेल्थ मेन पावरबाट लाउनुपर्छ र त्यो भ्याक्सिन जुन हुन्छ त्यो कोल्ड चेनमा चाहिँ मेन्टेनै भएको हुनुपर्छ र सजगता साथ चाहिँ हामीले लाउनुपर्छ, जसले गर्दाखेरि चाहिँ यस्ता अवाञ्छनीय घटनाहरू नहोस् भनेर चाहिँ अझ हामी सजगताका साथ अगाडि बढ्छौँ सर।
भने गल्ती गर्ने कर्मचारीलाई कारवाही हुन्छ हुँदैन?
अब गल्ती त्यो प्रमाणित भयो भने त भइहाल्ने भयो सर। अब प्रमाणित पहिला अब त्यो इन्भेस्टिगेसनको क्रममा भयो, अब त्यस्तो छ भने त होला नि सर। अब त्यो नीति नियम अनुसार।
हस्, thank you so much. यहाँलाई म धन्यवाद दिन चाहन्छु। आज जाँदै हुनुहुन्छ, पोजिटिभ चाहिँ म्यासेज लिएर आउनु होला, म यति मात्रै भन्छु। हस्, thank you so much. यतिखेर हामीसँग भवानि जोसि हुनुहुन्थ्यो, निमित्त स्वास्थ्य कार्यालयका निमित्त स्वास्थ्य अधिकृत हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यतिखेर हामी छोटो टाइम चेक र ब्रेकमा जान्छौँ, त्यसपछि कार्यक्रममा फेरि फर्केर आउँछौँ।
हेर, त्यहाँनिर बाक्लो छ, हेर त कान्छी।
हजुर, देखेछु।
यता, यता हेर।
हजुर बाबु, ठिकै छ।
साग लाउने पनि त तरिका हुनु पर्यो नि कान्छा। यसरी हेर, टाढा टाढा रोप्नुपर्छ, बाक्लो भएको ठाउँमा यसरी उखेलेर फाल्नुपर्छ, अनि पो हुन्छ त खेती।
साग त मौलाएछ, बच्चा बच्ची ओइलाएछन्, एकै नासे देखिन्छन् त, जुम्ल्या हुन्?
होइनन् बाबु, एक एक वर्षका फरक हुन्।
हामीले सागपात रोप्दा अन्तर राखे जस्तै एउटा सन्तान जन्मेपछि अर्को बच्चा गर्भधारण गर्नु अघि कम्तीमा 2 वर्षको अन्तर हुनुपर्छ, अनि फस्टाउँछन् हाम्रा छोराछोरी।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, USAID र सुआहारा।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
ल, अब नानु पढ, म सुन्छु है।
हस्, आऊ आऊ दादा खाजा खाऊ, ताजा खाजा खाई।
आहा, हाम्री नातिनीले कति मजाले पढेकी। बुहारीले दौतरी शिक्षा तालिमबाट सिकेका कुराले छोरीको पढाइमा निकै सघाउ पुगेको छ है।
हो बुवा, हामीले घरमा हरेक दिन छोराछोरीको पढाइका लागि जति सक्दो धेरै समय छुट्यायौं र उनीहरूले पढेको सुनि मात्रै दियौं भने पनि उनीहरूलाई धेरै सहयोग र हौसला मिल्दो रहेछ।
ठिक भन्यौ। साना नानीहरूमा अहिलेदेखि नै नियमित रूपमा बुझेर पढ्ने बानी बसाल्न सके पछिसम्मलाई पढाइ र सिकाइ राम्रो हुन्छ।
हजुरबुवा, आज मलाई मुसा र हात्तीको कथा सुनाउँछु भन्नुभयो, होइन?
हो, अनि भोलि सानी चरीको कथा सुन्ने है।
आहा।
कक्षा 1, 2, 3 का बालबालिकाले घरमा हरेक दिन अभिभावकको समय र साथ पाए राम्रो विद्यार्थी बनी आफ्ना लक्ष्यहरू पूरा गर्न सक्छन्। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
कबाट कमल पानीमा फुल्ने, पानीमा फुल्ने। खबाट खरायो बारीमा डुल्ने, बारीमा डुल्ने।
आहा, कस्तो राम्रो गीत, कहाँबाट सिकेको? मेरो टिचरले सिकाउनु भएको। म क्यास्पियन एकाडेमीमा पढ्छु। ए हो र, म पनि आफ्नो बाबालाई भनेर क्यास्पियन एकाडेमीमा नै पढ्छु।
क्यास्पियन एकाडेमी भनेको त धनगढीकै पहिलो मन्टेसोरी प्रविधिबाट बालबालिकाको मनोविज्ञान अनुरूप पूर्ण रूपमा अंग्रेजी माध्यमद्वारा पढाइ हुने ठाउँ हो नि। अझ अडियो भिडियो प्रविधिको प्रयोग गरेर बालबालिकाको समग्र विकासमा पनि सहयोग गर्छ।
साथै सरस्वती पूजाको दिन विद्यालय जाने उमेर पुगेका नानीहरूको अक्षर आरम्भ रहेको हुँदा उक्त दिन आफ्ना नानीहरूको निशुल्क भर्ना गराई मौकाको फाइदा लिन हुन अनुरोध गर्दछौँ।
क्यास्पियन एकाडेमी, धनगढी, कैलाली, 091521388 र 526993।
Black sheep, have you any wool? Yes, sir. Yes, sir. Three bags full.
DFM time check. It's 8 a.m.
Yes time चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
अरे दादा, सबेरे सबेरे आज कहाँ निकलन डटो है? कहाँ निकले हूँ भैया, ब्याह आइगो घर में, तिरका की ताही सूट, बहिनिया के ताही लहंगा, कुर्ती और वजह समरनिया दिन का का सामान किन के है, तही बाजार जान डटो हूँ। ए, बाजार जान डटो है कैसे? सुनीता कस्मेटिक एन्ड फैंसी पसल में जाइए, वहाँ आता है जो जो चाहे सब मिल जाए। हमर हिया ज्याकेट, उन्चिटर, जेन्ट्स प्यान्ट, कटन प्यान्ट, बच्चा के सबै किसिम के कपड़ा, वन पीस कुर्ती, सबै किसिम के जुत्ता चप्पल और श्रृंगार के सबै सामान मिलत है।
सम्पर्क सुनिता कस्मेटिक एन्ड फ्यान्सी पसल, सेतोपुल, धनगढी। प्रोप्राइटर सुनिता राणा, मोबाइल नम्बर 9804677320। एक पटक सेवाको मौका अवश्य दिनुहोला।
दिदी, हजुरले नयाँ घर बनाएको होइन र यसपालि? कहिले देखाउने?
ए, घर पो हेर्न जाने? ल हिँड जाउँ।
दिदी, हजुरको घर त साह्रै मन पर्यो। हजुरको ज्वाइँसँग सल्लाह गरेर म पनि यस्तै घर बनाउँछु।
ए, मेरो जस्तै राम्रो घर बनाउने? त्यसो भए कम खर्चमा एभरेस्ट इको प्यानल इन्डियाद्वारा उत्पादित प्रिफ्याब बोर्डको घर बनाउन त। सस्तो, राम्रो अनि बलियो।
प्रिफ्याब बोर्डको घर?
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रमको अन्तिम खण्डमा छु। मैले यहाँहरू सबैलाई भनेको छु, खास गरी नेपाली जनताका विषयमा नेपाली नेताहरू किन बोल्दैनन् त? खास गरी पछिल्लो समय भेनेजुएलाको विषयमा नेपाली जनताका नेताहरूलाई बढी चासो छ। खास गरी जो चाहिँ यहाँबाट 5000 किलोमिटर टाढा छ, जसको आर्थिक अवस्था हेर्ने भने आज नाजुक छ, तर आज देशको परिस्थितिमा कुरा गर्ने हो भने आज हाम्रो देशको सिमाना मिचिँदैछ, हाम्रा देशका पिलरहरू हटाइँदैछ, त्यो विषयमा नेताहरू चुक्क बोल्दैनन्। तर परिस्थिति हेर्ने हो भने अन्य देशको आन्तरिक मामलामा बढी दखल दिएको हामी देख्न सक्छौँ। यतिखेर हामीसँग कुराकानी गर्नका निम्ति परराष्ट्रका अत्यन्तै अनुभवी र खास गरी यस विषयमा चाहिँ अलिकति अध्ययनशील नेता पनि यतिखेर हामीसँग हुनुहुन्छ। राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य, प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशका चाहिँ संयोजक यतिखेर हामीसँग हुनुहुन्छ। कुराकानीका लागि मनोज भट्ट हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। मनोजजी, कार्यक्रममा स्वागत छ यहाँलाई, कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ मनोजजी?
एकदम आराम छु।
के छ अहिले, कहाँ हुनुहुन्छ तपाईँ? पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ?
म हिजो धनगढी आइपुगेँ, यहाँ धनगढीमै छु।
के छ यो पछिल्लो समय जुन नेपाली राजनीति तातेको छ, परराष्ट्रको विषयमा, भेनेजुएलाको विषयमा खास गरी नेपाली राजनीति यतिखेर तातेको छ, भनौँ न, खास गरी तपाईँलाई थाहा छ नेपालका विभिन्न कार्यक्रममा चाहिँ यतिखेर अमेरिकी राजदूतले चाहिँ सहभागिता नजनाएको, सरकारी कामहरूमा चाहिँ उहाँहरूले इन्टरफियरहरू गरिरहेको यो परिस्थिति देखिन्छ। यो जुन बाहिर आएको छ वक्तव्य, भनौँ न नेकपाका अध्यक्ष प्रचण्ड र उहाँहरूको स्थायी कमिटीको पनि बैठकले, भनौँ न सचिवालयको बैठकले पनि एउटा निष्कर्ष निकालिसकेको छ। यस विषयमा यहाँले के भन्नुहुन्छ? यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यसको दुईटा पाटो छ, होइन? भेनेजुएलामा अमेरिकाको जुन हस्तक्षेप भएको छ, त्यो हस्तक्षेपको विरोध गर्नु संसारभरिका उत्पीडित राष्ट्रहरूको दायित्व हो। कुनै पनि बलियो मुलुकले कमजोर मुलुकमाथि उसँग भएको सामरिक शक्तिको आधारमा हस्तक्षेप गर्न मिल्दैन। अमेरिका एउटा बलियो राष्ट्र हो, भेनेजुएला एउटा कमजोर राष्ट्र हो। भेनेजुएलामाथि अमेरिकाले अहिले मात्रै होइन, लगातार त्यहाँको तेल सम्पदामाथि कब्जा गर्नको लागि लगातार हस्तक्षेप गरिराखेका छ। र त्यसका विरुद्ध जुन नेकपाको अध्यक्षको वक्तव्य आयो प्रचण्डको, त्यो अत्यन्तै जायज छ। र ठिक त्यसै प्रकारले
भने तपाईँ पनि आज भेनेजुएलाको पक्षमा हुनुहुन्छ त्यसो भए?
म भेनेजुएलाको पक्षमा छु। म मात्रै होइन, हाम्रो पार्टी
तर त्यो चुनाव त धाँधली भयो भन्नेहरू छन्, तपाईँले रिपोर्ट हेर्नुपर्छ है, किनभने पर्यवेक्षकहरूले के भनेका छन् भने यो मत जुन रुझान देखियो या भनौँ मत खस्यो त्यो सबै धाँधली भयो भनेर उहाँहरूले भनिरहँदा विपक्षीले चाहिँ जो हारेका थिए उहाँले राष्ट्रपति सडकबाट एनाउन्स गर्नुभयो कि म चाहिँ अब यो देशको राष्ट्रपति हो, होइन?
ठिकै छ। त्यसो भए काङ्ग्रेसका साथीहरूले एउटा जवाब के दिनु पर्यो भने, यदि त्यसलाई हामीले आधार बनाएर हेर्ने हो भने काङ्ग्रेसका साथीहरूले जवाब के दिनु पर्यो भने, हिजो चौक चौकमा गएर माओवादीका नेताहरूले राज्यको घोषणा गरेका हुन्। चौक चौकमा घोषणा गरेका कारणले गर्दाखेरि कुनै मुलुकले त्यो राज्यलाई मान्यता दिएको भए काङ्ग्रेसका साथीहरूले के गर्नुहुन्थ्यो?
तर एउटा कुरा भनौँ, भेनेजुएलाले नेपाललाई चिन्छ र भने नेपाललाई त्यहाँका जनताले नेपाललाई चिन्छन्? त्यहाँको आर्थिक अवस्था हेर्नु भएको छ कति कमजोर छ भेनेजुएला।
चिन्नुपर्ने जरुरी छैन। संसारमा कुनै पनि राष्ट्रमाथि
अनि जुन देश शक्तिशाली छ त्यो देशसँग हामीले चाहिँ मनमुटाव गर्नुपर्ने, झगडा गर्नुपर्ने, उसको चाहिँ हामीले चाहिँ पानी बाराबार गर्नुपर्ने, हामीसँग के को साइनो छ भन्नुहोस् त? भेनेजुएलाको के पाउँछौँ हामीले?
यस्तो
भेनेजुएलाले हामीले के सहयोग गरेको छ आजसम्म?
साइनो एउटै छ। साइनो एउटा के छ भने हामी पनि उत्पीडित राष्ट्र हौँ, भेनेजुएला पनि उत्पीडित राष्ट्र हो। उत्पीडित राष्ट्रहरूमाथि हुने दमनको सम्पूर्ण संसारभरिका उत्पीडित राष्ट्रहरूले मिलेर विरोध गर्नुपर्छ।
तपाईँहरू ठुलो कुरा गर्नुहुन्छ क्या मनोजी, तर भारतले आज हाम्रो सिमाना मिचेको विषयमा चुक्क बोल्नुहुन्न नि तपाईँहरू, आज ठुलो कुरा किन गर्नुहुन्छ?
अनि किन बोल्दैनौँ हामीले? सबैभन्दा बढी राष्ट्रको बारेमा बोल्नु हामीले
खै आज डोके बजारमा हेर्नुहोस् त, डोके बजारमा गएर हेर्नुहोस् आज त्यहाँ चाहिँ होइन कति धेरै ठुलो चाहिँ बाँधहरू बनाएको छ उहाँहरूले, खै बोल्या तपाईँहरू? विज्ञप्ति आएको छैन, तपाईँहरूको विज्ञप्ति आउँदैन, डराउनुहुन्छ भारतसँग तपाईँहरू।
बोलेका छौँ, किन नबोल्ने? होइन, हामी भारतसँग डराउने त प्रश्नै छैन, भारतीय विस्तारवादसँग हामी डराउने प्रश्नै छैन। र जहाँसम्म भेनेजुएलाको कुरा छ, भेनेजुएलाको बारेमा
जुन देशले हामीलाई चिन्दैन त्यो देशको बारेमा तपाईँहरूलाई बडो चासो छ। जहाँ हाम्रा सिमाना मिचिँदा छन्, पिलरहरू गायब छन्, हाम्रा छोरीचेली आज भनौँ न नाङ्गिँदैछन्, त्यो ठाउँमा चाहिँ तपाईँहरू बोलिनुहुन्न। बलात्कार हुँदैछन्, धेरै तनाव छ सीमामा, तर त्यो ठाउँको बारेमा तपाईँहरू बोल्नुहुन्न।
ठिक छ, तपाईँले भनेको कुरा जायज छ, किनभने हामीले हाम्रो देशको राष्ट्रियताको बारेमा पनि बोल्नुपर्छ।
हो,
त्यसका साथसाथै कुनै बलियो राष्ट्रले कसै देशको राष्ट्रियतालाई हनन गर्नका लागि प्रयत्न गर्छ भने त्यसका विरुद्ध पनि हामी बोल्न पर्छ। अघि मैले तपाईँलाई दुईटा निवेदन गरेको थिएँ,
तर अमेरिकी राष्ट्रपतिज्यूले भनिसक्नुभयो नि, अब ज्यादा गर्यो भने चाहिँ हामी चाहिँ सेना परिचालन पनि गर्छौँ भेनेजुएलामाथि भनिसक्नुभयो उहाँले।
अनि त्यो गर्छन् उनीहरूले।
सीएनएनको न्युजमा आइसकेको छ।
अमेरिकाले तपाईँले होइन, अमेरिकाको इतिहास तपाईँले हेर्नुहोस् न, अमेरिकाले के गरेको छ भन्नुहोस् त। अमेरिकाले इरानलाई ध्वस्त गरिदियो, इराकलाई ध्वस्त गरिदियो, अफगानिस्तानलाई ध्वस्त गरिदियो, भेनेजुएलामाथि उसको चाहिँ गिद्धे दृष्टि छ, सिरियामाथि उसले त के गर्यो कसैको अगाडि चाहिँ लुकेको छैन, उक्रेनमाथि उसले के गर्यो कसैमाथि लुकेको छैन।
त्यत्रो शक्तिशाली राष्ट्रको विरुद्ध हामी उभिन मिल्छ? अमेरिकाको कति सहयोग छ नेपालमा, धेरै अमेरिकाले सपोर्ट गरेको छ।
हजुर, यस्तो त सहयोग होइन, सहयोग
हामी आधै भनौँ न नेपालीहरू धेरै अमेरिकामा छन्, भेनेजुएलामा को नेपाली छ?
बुझेँ मैले, सहयोग भएका कारणले गर्दाखेरि बलियोले निर्धालाई कमजोरलाई दबाउने होइन। सहयोग हुन सक्छ, सहयोग हुने अर्को पाटो हो होइन, बलियाले निर्धालाई दबाउने अर्को पाटो। निर्धाले
भने आज अमेरिका र भेनेजुएलाको विषयलाई लिएर नेपाली राजनीति पनि दुई ध्रुवमा विभाजित भयो होइन। नेपाली काङ्ग्रेस लगायत मधेसवादी पार्टीहरू चाहिँ अमेरिकी पक्षको, शक्तिशाली राष्ट्रको पक्षमा हुनुहुन्छ होइन, तर एकातिर तपाईँहरू कम्युनिस्टहरू चाहिँ चाइनाको पक्षमा हुनुहुन्छ होइन, चाइना रुसको पक्षमा हुनुहुन्छ।
हजुर होइन, यस्तो छ, मैले अघि नै भने हामी चाइनाको पक्षमा पनि छैनौँ, अमेरिकाको पक्षमा पनि छैनौँ।
चाइनाको दबावमा यतिखेर प्रचण्ड पर्नुभयो, तपाईँहरू पर्नुभयो भन्नेहरू हुनुहुन्छ नि धेरै।
होइन, एकदम होइन। उनीहरू कसरी बोल्यो त्यो उनीहरूले जान्ने कुरा हो। तर जहाँसम्म अहिले जे जति घटनाक्रमहरू बाहिर देखिरहेका छन्, तपाईँलाई थाहा छ माओवादीको वा प्रचण्डहरूको सबैभन्दा बढी विरोध गर्ने हामी नै हौँ। तर अहिले उनीहरूका जे जति कुराहरू आइरहेका छन्, सरकारको वक्तव्य र माओवादीको वक्तव्य, हाम्रो वक्तव्यलाई तपाईँले हेर्नुभयो भने संसारका मुक्तिकामी जनताहरू चुप लागेर बस्ने कुरै आउन्न। एउटा बलियो राष्ट्रले निर्धा राष्ट्रमाथि हमला गर्छ भने त्यसो भए तपाईँले मलाई बताउनुहोस्, नेपाललाई त संसारको अन्य मुलुकले चिन्दैन होला नि। यदि भोलि भारतले नेपालमाथि हमला गर्यो भने त्यो बेला अरू राष्ट्रहरूले के गर्छन् त? उत्पीडित राष्ट्रहरूले के गर्छन्?
होइन, यो घटनाले अहिले एउटा कुरा भनौँ न, जस्तो तपाईँलाई थाहा छ त्यहाँ जो चाहिँ नेपाली राजदूत हुनुहुन्छ उहाँलाई अमेरिकी परराष्ट्र मन्त्रालयले चाहिँ स्पष्टीकरण उहाँलाई चाहिँ बोलाएरै बयान लिएको छ, के हो तपाईँहरूको स्ट्यान्ड होइन, हाम्रो विरुद्ध के हो तपाईँहरूको विचार भनेर उहाँहरूले सोधिसक्नु भएको छ। यसले द्विपक्षीय सम्बन्धमा के प्रभाव पर्छ मनोजजी?
होइन, त्यसले द्विपक्षीय सम्बन्धमा केही प्रभाव पार्दैन। उनीहरूका जुन क्रियाकलापहरू छन् त्यसको हाम्रो विरोध रहन्छ। दोस्रो कुरा उनीहरूसँगको जुन हाम्रो दौत्य सम्बन्ध छ त्यो कायम रहन्छ।
आर्थिक सहयोगमा भोलिको दिनमा चाहिँ द्वैत सम्बन्धको कुरा गर्ने भने नेपाललाई चाहिँ अमेरिकाले सहयोग गर्न सक्छ?
उनीहरूसँग दौत्य सम्बन्ध एकदम सक्छ, किनभने उनीहरूको दौत्य सम्बन्ध उनीहरूसँग स्थापित गर्नुको अर्थ उनीहरूका सबै क्रियाकलापलाई हामीले समर्थन गर्नुपर्छ भन्ने होइन। मैले अघि नै बताएँ तपाईँहरूलाई, यसका दुईटा पाटा छन्। एउटा अमेरिकाले भेनेजुएलामाथि गरेको हस्तक्षेपको हामी विरोध गर्छौँ। दोस्रो कुरा केपी शर्मा ओली स्विजरल्यान्डको डाभोस गएको बेलामा संयुक्त राष्ट्रसङ्घ लगायतका केही मुलुकहरूले वक्तव्य जारी गरे। उनीहरूको चासो के कुरामा हो भने यही माघ 26 गते जुन यो बेपत्ताहरूको छानबिन सम्बन्धी आयोग र यो मेलमिलाप सम्बन्धी आयोगको जुन म्याद छ त्यो सिद्धिँदैछ। शान्ति प्रक्रियाका सम्पूर्ण कामहरू पुरा भए, तर शान्ति द्वन्द्वको क्रममा निर्दोष जनतामाथि जुन मानवता विरुद्धको अपराध घटाउने काम भयो राज्य पक्ष र विद्रोही पक्षबाट, तिनीहरूमाथि कारवाही भएको छैन। तिनीहरूलाई कारवाही गर्नको लागि करिब 12 वर्ष भयो माओवादी र तात्कालीन राज्यले प्रतिबद्धता जनाएको, तर अहिलेसम्म तिनीहरूलाई कारवाही गर्ने बारेमा न राज्य गम्भीर छ न माओवादी गम्भीर छ। त्यसैले गर्दाखेरि यही माघ 26 गते त्यसको म्याद सिद्धिने भएको हुनाले उनीहरूले चाहिँ त्यो सरोकार आफ्नो बताएका हुन्। त्यसमा पनि उनीहरूले जे भनेका छन् हाम्रो समर्थन छ। किन समर्थन छ भने द्वन्द्वको क्रममा एउटा सेनाले अर्को सेनालाई मार्ने कुरा लडाईँको नियम हो। त्यो लडाईँ भनेको त कुनै चाहिँ एउटा प्रेम भूमि त होइन, एउटाले अर्कालाई मार्छ। तर लडाईँको दौरानमा जुन निर्दोष जनताहरू छन्, निर्दोष जनतामाथि गरिने जुन बल प्रयोग छ, हत्या छ, हिंसा छ, अपहरण छ, लुटपाट छ, त्यसलाई चाहिँ कुनै पनि कानुनले स्वीकार गर्दैन।
होइन, सुरुमा चाहिँ उहाँले वक्तव्य निकाल्नुभयो प्रचण्डजीले, फेरि भन्नुभयो मलाई फसाइयो, मलाई चाहिँ यो भुमरीमा फसाउने प्रयास गर्यो भनेर उहाँले फेरि आफ्ना बयानहरू बोलीहरू फेर्न थाल्नुभयो। यो परिस्थितिमा एउटा राम्रो सम्बन्ध भएको देशसँग नचाहिँदो विषयमा जसले हामीलाई कुनै अर्थ न वर्थ, त्यो देशसँग कुनै सरोकार पनि छैन, न लेना देना छ, न गाई बेचेको सम्बन्ध छ, न गोरु बेचेको सम्बन्ध छ, न घिउ नाताको सम्बन्ध छ, खालि फोकटिया अमेरिकासँग हामीले सम्बन्ध बिगार्यौँ नि अहिले।
त्यस्तो हुन्न नवराजजी, किन त्यस्तो हुन्न भने दक्षिण भारतमा भाजपाले एकजना पत्रकारको हत्या गर्यो केही समय अगाडि, तपाईँलाई थाहा छ। त्यो पत्रकारको बारेमा हामी नेपालमा बोल्यौँ कि बोलेनौँ? त्यो पत्रकारसँग हाम्रो कुनै साइनो सम्बन्ध नाता गोता केही थियो? थिएन। संसारको कुनै पनि ठाउँमा यदि निर्दा जनतामाथि, निर्दामाथि बलियाले थिचोमिचो गर्छन् भने संसारभरि त्यसको विरोध हुन्छ। त्यसैले गर्दाखेरि भेनेजुलासँग हाम्रो के सम्बन्ध छ छैन त्यो मुख्य कुरा होइन। अमेरिकाले भेनेजुलामाथि गरेको आक्रमण जायज हो कि होइन, बलियाले निर्दामाथि आक्रमण गर्न मिल्छ कि मिल्दैन, मुख्य कुरा त्यो हो। र त्यसका साथै अर्को मैले योसँग जोडेको अर्को पक्ष तपाईँलाई के बताएको भने अस्तिको जुन नेपाल सरकारले राखेको ब्रिफिङ हो, ब्रिफिङमा अमेरिका आएन। र दोस्रो कुरा उनीहरूले ब्रिफिङ किन राखे भन्नुहुन्छ भने शान्ति प्रक्रियाका बाँकी कामहरू हामी पुरा गर्छौँ, तर बाँकी कामहरू पुरा गर्ने कुरामा सरकार गम्भीर छैन। किनभने 2063
भर्खरै मात्र नेपाल कम्युनिस्ट पार्टी पूर्व भनौँ न नेकपा माओवादीलाई चाहिँ उहाँहरूले चाहिँ आतंकवादीबाट हटाउनु भएको छ, फेरि त्यो कन्डिसनमा आएका छन् उहाँ। अहिले यो परिस्थितिले नेपाली राजनीति अर्थतन्त्रमा प्रभाव पर्छ पर्दैन? ठ्याक्कै अन्त्यमा।
होइन, केही फरक पार्दैन, किनभने अमेरिकासँग हाम्रो दौत्य सम्बन्ध एउटा पक्ष हो, तर अमेरिका बलियो राष्ट्र भएका कारणले गर्दाखेरि उसले निर्दयलाई दबाउनु पर्छ भन्ने कुरालाई समर्थन गर्नुपर्छ भन्ने भएन कि।
हस्, thank you so much, thank you so much, thank you so much. यहाँले बडो महत्त्वपूर्ण विचार राख्नुभयो। यतिखेर हामीसँग राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य यतिखेर हामीसँग हुनुहुन्थ्यो मनोज भट्ट हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकियो। आजको तातो बहसबाट म पनि बिदा माग्छु। हवस्, नमस्कार।
खाजा खाएपछि मसँग खेल्न आऊ ल, तिमीसँग खेल्न त कस्तो मजा आउँछ।
हुन्छ, खेलिसकेपछि हामी मेरो घर जाम्ला।